निर्वाचित भइरहँदा भर्खरै कोरोनाबाट हामी सुस्त गतिमा, मन्द गतिमा हामी आर्थिक गतिविधि चलायमान हुँदै थियो। म निर्वाचित भएर आइसकेपछि देशको र विश्वको नै आर्थिक अवस्था अत्यन्तै कमजोर भयो र मलाई लाग्छ यो इतिहासमा सबैभन्दा कमजोर आर्थिक अवस्था अहिले छ जस्तो मलाई लाग्छ। यो अवस्थामा पनि यहाँका उद्योगी व्यवसायीले मात्रै नभई, राजनीतिक पार्टीका प्रतिनिधि नेताजीहरूले मात्रै नभई, सरकारी निकायका साथीहरूले मात्रै नभई सबै महानुभावजीहरूले सिद्धार्थ उद्योग वाणिज्य सङ्घको विकासमा यहाँका उद्योगी व्यवसायीहरूको र पर्यटनको प्रवर्धन गर्नलाई यहाँहरूले जुन भूमिका निर्वाह गरिदिनु भयो, त्यसका लागि म विशेष आभार व्यक्त गर्न चाहन्छु। सिद्धार्थ उद्योग वाणिज्य सङ्घको इतिहासमा मैले करिब करिब 21 वर्ष 7665 दिन आजको दिनसम्म आइरहँदा मैले सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा गुजार भएर म यसरी बोल्नेछु भन्ने जति बेला म निर्वाचित भएर आएँ त्यति बेला मैले त्यो सोचेको थिएन। तर जति बेला निर्वाचित भएर आइसकेपछि पहिलो बोर्ड बैठक त्यति बेलाका तत्कालीन अध्यक्ष आज यहाँ स्वास्थ्य कारणले आउन सक्नु भएको छैन, रामशङ्कर कान्दुज्यूको पालामा पहिलो बोर्ड मिटिङमा म त्यो बोर्ड मिटिङको एउटा कुनामा बसेर मैले त्यो त्यति बेला प्रण गरेको थिएँ, आज रामशङ्कर दाई बस्नुभएको त्यो कुर्सीमा म एक दिन पक्कै बस्नेछु भनेर त्यो प्रण गरेको थिएँ। र आज त्यो कुर्सी करिब करिब 730 35 दिनमा त्यो कुर्सीमा बसेँ र आज म सहर्ष मेरो मित्र नेत्रप्रसाद आचार्यज्यूलाई त्यो पद, त्यो कुर्सी हस्तान्तरण गर्दै म आज बाहिरिने क्रममा छु। यो क्रममा सिद्धार्थ उद्योग वाणिज्य सङ्घले उठाएका चाहे ती एयरपोर्टका कुराहरू हुन्, एयरपोर्ट सञ्चालन सम्बन्धी कुराहरू हुन्, चाहे ती भन्सारका कुराहरू हुन्, हरेक कुराहरूमा हामीलाई उद्योगी व्यवसायी साथीहरूले र विशेष त मेरो कार्य समिति साथीहरूले, मेरा पूर्व अध्यक्षज्यूहरूले, सल्लाहकारज्यूहरूले मैले लिएर आएका प्रस्तावहरूलाई एक दिन पनि, एउटा बैठकमा पनि, कुनै क्षणमा पनि हामीले त्यसमा मन बाजाबाज गर्न परेन। ती दिनहरू, ती सुनौला दिनहरूलाई म आज स्मरण गर्न चाहन्छु। त्यसैका बावजुद नै होला जहाँसम्म लाग्छ सिद्धार्थ उद्योग वाणिज्य सङ्घको यो 2 वर्ष कार्यकाल, चाहे त्यो ऐतिहासिक मेला होस्, चाहे त्यो सदस्य साथीहरूको बिमामा गरी।
श्री कृष्णप्रसाद अधिकारीज्यू, श्री सुरेश अमात्यज्यू, श्री वीरेन्द्र ज्ञवालीज्यू, श्री धर्मवीर शर्माज्यू, श्री कैलाश गुप्ताज्यू, श्री विमल अधिकारीज्यू, कार्यसमिति सदस्य श्री विजय अधिकारीज्यू। पूर्व अध्यक्ष तथा सल्लाहकारज्यूहरूलाई पूर्व अध्यक्ष।
यही सङ्घको अहिलेको यो सङ्घको म अध्यक्षको रूपमा उभिएको छु, त्यसैले मेरो केही जिम्मेवारी निर्वाह गर्न जाँदैछु। त्यस निर्वाचनमा मलाई निर्विरोध सङ्घको विधानको परिच्छेद 5 को 15(5)(1) को ढ अनुसार मेरो कार्य समितिलाई पूर्णता दिने क्रममा विधान अनुसार वाणिज्यतर्फ एकजना, उद्योगतर्फ एकजना र सेवा क्षेत्र अथवा पर्यटनतर्फ एकजना गरी जम्मा 3 जना सदस्य मनोनित गर्नेछु। जसअनुसार म साथीहरूको नाम यहाँ पढ्न गइरहेको छु। 1, वाणिज्य तर्फबाट प्रेम बेलबासेज्यूलाई मनोनित गरेको छु। यस्तै गरेर उद्योग तर्फबाट राजु नेउपानेज्यूलाई मनोनित गरेको छु। यस्तै गरेर सेवातर्फ तथा पर्यटनबाट कैलाश गुप्ताज्यूलाई मनोनयन गरेको छु।
यस्तै गरी अब म सल्लाहकार समितिको पनि गठनमा लेखाविद र सङ्घको पूर्व अध्यक्षहरूको तर्फबाट सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू र 3 जना सङ्घबाट प्रतिनिधित्व गर्ने, एकजना सङ्घबाट प्रतिनिधित्व गर्ने नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यकारी सदस्यको पदाधिकारीको तर्फबाट स्वतः सल्लाहकार हुने हाम्रो विधान अनुरूप विधानलाई टेकी निम्न अनुसार सल्लाहकार समिति चयन गरेको कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। सर्वप्रथम म सङ्घको सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई म सल्लाहकारमा नियुक्ति गरेको म यो मञ्चबाट घोषणा गर्न चाहन्छु। यस्तै गरी कानुनी सल्लाहकारको रूपमा श्रीमान शिव गौडेलज्यूलाई म कानुनी सल्लाहकारको रूपमा नियुक्ति गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर लेखाविदको रूपमा, लेखा सल्लाहकारको रूपमा जियान चापागाईज्यूलाई म मनोनयन गरेको कुरा, जियान चापागाईज्यूलाई मनोनयन गरेको कुरा म यहाँहरूलाई अनुरोध गराउन चाहन्छु। त्यस्तै गरेर हाम्रो विधान अनुसार वाणिज्य तर्फबाट, जस अनुसार वाणिज्य तर्फबाट मेरो अनन्य मित्र सधैँ मलाई सहकार्य गर्ने, सहयोग गर्ने र सायद लाग्छ आज मलाई निर्वाचनमा पनि जान नपर्ने र विशेष गरेर निर्विरोध निर्वाचित हुनको लागि अहम भूमिका खेल्ने मेरा कार्य समिति पछिको मेरो अनन्य मित्र विजय पाण्डेज्यूलाई म वाणिज्य सल्लाहकारको रूपमा चाहिँ नियुक्ति गरेको छु। यस्तै गरेर उद्योग तर्फबाट मेरो आदरणीय दाजु, मलाई सधैँ सहयोगको बाटाहरू देखाइरहने मेरो आदरणीय दाजु नवराज नेउपानेज्यूलाई उद्योग तर्फबाट मैले सल्लाहकारमा नियुक्ति गरेको छु। यस्तै गरेर पर्यटन क्षेत्रबाट मलाई वास्तवमा भन्नुभयो भने हाम्रो कार्य समितिलाई निर्विरोध बनाउनको लागि ठुलो भूमिका खेल्नुहुने र सङ्घलाई सधैँ माया गर्ने, पराजित भए तापनि कमसेकम सङ्घको गतिविधिमा सधैँ उहाँले हामीलाई घचघचाइराख्ने र सङ्घको कुनै पनि गतिविधि हुन्छ उहाँ भण्डारीज्यूलाई मैले पर्यटन क्षेत्रको सल्लाहकारको रूपमा उहाँलाई नियुक्ति गरेको छु। नेपाल उद्योग वाणिज्य महासङ्घमा यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य तथा उद्योग सभापति मेरो अभिभावक, मलाई आज यो ठाउँमा पुर्याउन अहम भूमिका खेल्ने मेरो बुबा पछिको अग्रज भन्छु आदरणीय दाजु राजेश कुमार अग्रवालज्यूलाई पनि मैले सल्लाहकारमा नियुक्ति गरेको कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। र मलाई कुनै पनि बेला मेरो कार्यक्रम होस् अथवा कुनै पनि यो सङ्घ संस्था, हाम्रो संस्थाले गरेको कार्यक्रममा मलाई सधैँ साथ दिनको लागि मैले एउटा परामर्शदाताको रूपमा मैले धेरै साथीहरूलाई यहाँ नियुक्ति गरेको छु र म ती साथीहरूको पनि नाम वाचन गर्न गइरहेको छु। परामर्शदाताको रूपमा डोलराज पाण्डेज्यूलाई मैले नियुक्ति गरेको छु, यहाँ आउनु भएको छ भने उठिदिनु होला। र पत्रकारको तर्फबाट मेरो अनन्य मित्र कमल रायमाझ्यूलाई मैले नियुक्ति गरेको छु। त्यस्तै गरेर वीरेन्द्र गेवालीज्यू, रूपमा हिराचन्दज्यू, पशुपति कान्दुज्यू, सन्दीप अग्रहरीज्यू, एमदला नेउपानेज्यू, डाक्टर सन्तु कुमार गुप्ताज्यू, कुर्बान अलीज्यू, सिर्जना जोशीज्यू, चन्द्र रोक्काज्यू, चन्द्र थापाज्यू, बासु बडालज्यू, शैलेन्द्र प्रसाद श्रेष्ठज्यू, विजय अधिकारीज्यू, दीपक कौशलज्यू, एन्जल प्रसाद बेलबासेज्यू, लक्ष्मी अर्यालज्यू, दिनेशमान अमात्यज्यू, श्रीचन्द्र गोइङ्काज्यू, रवि कुमार श्रेष्ठज्यू र देवेन्द्र यादवज्यूलाई म परामर्श समितिको तर्फबाट नियुक्ति गरेको कुरा यहाँ जानकारी गराउँदै म धेरै कुराहरू नगरिकन म अब यो।
धन्यवाद अध्यक्षज्यू। अब हामी निर्वाचित र मनोनित कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरूलाई शपथ ग्रहण, हामीले निर्वाचन समितिको तर्फबाट प्रमाणपत्र वितरण र मालाद्वारा उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको हुनाले म मालाद्वारा उहाँहरूलाई।
यो गौरवपूर्ण इतिहासमा यस क्षेत्रको मात्रै नभएर नेपालकै जेठो संस्था हामीले कमसेकम नेतृत्व लगायत अधिकांश पदाधिकारी साथीहरूलाई निर्विरोध निर्वाचन गराएर।